सृजना कहिले मर्दैन,
कला कहिल्यै सकिँदैन।
सर्जकको सम्मान अनि स्रष्टाप्रति समर्पित
कार्यक्रम समर्पण।
सप्तकोशी एफएममा।
समर्पण।
चौतारीको ढुङ्गामाथि बसे आँखा छरी, कुरिरहे आउँछौ भनी तिम्रै बाटो हेरी। बसन्तले हात सार्यो तिमीलाई नै कुर्दा, बित्ने हो कि दिन रात तिम्रै बाटो हेर्दा। टाँसिरहे तिम्रो तस्बिर मैले छातीभरि, कुरिरहे आउँछौ भनी तिम्रै बाटो हेरी। बादलले छेक्ने हो कि तारा जुनको आकाश, बतासले चोर्ने हो कि तिम्रो फूलको सुवास। साँचिरहे तिम्रै माया सधैँ मुटुभरि, कुरिरहे आउँछौ भनी तिम्रै बाटो हेरी, कुरिरहे आउँछौ भनी तिम्रै बाटो हेरी। पूर्वाञ्चलको आवाज सप्तकोशी एफएम 90 मेगाहर्जको तरंगमा सदाझै प्रत्येक सोमबार बेलुकी यसै प्रहरको सन्नाटालाई चिर्दै तपाईसँग पौने घण्टासम्म रहने तपाईको आफ्नै कार्यक्रम समर्पण लिएर म लक्ष्मी तपाईको निदरुलाई केही क्षण पर सार्न तपाईको श्रव्यथलोमा 10 बजेसम्म बिताउन आइपुगिसकेकी छु। तपाईलाई समर्पण कार्यक्रमको यो सांगीतिक दलानमा हार्दिक हार्दिक स्वागत गर्दै सप्रेम अभिवादन। तपाईको साथमा म लक्ष्मी रहेकी छु भने प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र अशोक राजले भने अहिले यो कार्यक्रम तपाईसम्म पुर्याउनको लागि पुलको कार्य गर्दै हुनुहुन्छ प्राविधिक मित्र सरोज पौडेलले। समर्पण कार्यक्रम प्रत्येक महिनाको पहिलो अंकमा तपाई श्रोता सर्जकले यो कार्यक्रमलाई माया गरेर पठाउनु भएको अथवा प्रदान गर्नुभएको सृजनाहरू अथवा सृजनाका संग्रहभित्रका कविता, गीत, गजल, मुक्तक, हाइकुहरू लिएर आउने गर्दछ भने तपाई स्वयं सर्जकले यो कार्यक्रममा आएर आफ्नो सृजनाहरू स्वयंले वाचन पनि गर्न सक्नुहुनेछ। अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष भलाकुसारीमा रहँदै सर्जकका एकल सृजनाले कार्यक्रमलाई सिंगार्ने गर्दछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उहाँकै सृजनाको रसस्वादन गराउनेछ। आज कार्तिक 20 गते सोमबार। आज हामी साहित्यकार तथा गीतकार नारद पोखरेलसँगको भलाकुसारीमा रहँदै उहाँकै सृजनाको रसस्वादन गर्नेछौं। प्रसिद्ध धार्मिक स्थल हलेसी अवस्थित खोटाङ जिल्लाको सिम्पानी वार्ड नम्बर 6 हाल खोटेहाङ गाउँपालिकामा स्वर्गीय बाबा सोमप्रसाद पोखरेल र स्वर्गीय आमा टीकादेवी पोखरेलको चार छोरा मध्ये जेठो सुपुत्रको रूपमा 2019 साल ज्येष्ठ 5 गते जन्मिएर बाबा आमाको मुस्कान सहित घरै उज्यालो पार्नुहुने आजका सर्जक नारद पोखरेलको प्रारम्भिक शिक्षा पनि खोटाङ सिम्पानी हाई स्कुलबाट कक्षा 6 सम्म पढेपछि बाबा आमाको कर्म खोजाइसँगै सुनसरी इनरुवा झरेर इनरुवाको शारदा मावि बलाहाबाट एसएलसी गरेपछि ताहाचल क्याम्पस काठमाडौँबाट आइएको पढाइपछि भारतको पटना युनिभर्सिटीबाट बीए र किर्तिपुर क्याम्पसबाट स्नातकोत्तर गरेर बीएलको पढाइ पनि गर्नुभएका नारद पोखरेलजी आज हामीसँग भलाकुसारीमा रहनुहुनेछ भने उहाँसँगको भलाकुसारीतर्फ तपाईँलाई लैजानभन्दा अगाडि समर्पण कार्यक्रमको सांगीतिक सुरुवातको श्री गणेश गर्दैछु। आजका सर्जक नारद पोखरेलको रचनामा रहेको कृष्ण वन्दना भजन नजाने पो हाम्रो दुःख कहिले पाउने होला सुख, नरेश भुर्तेलको स्वर अनि संगीतमा रहेको भजन तपाईँको लागि राख्दै समर्पण कार्यक्रमको सांगीतिक श्री गणेश गर्दैछु।
दुविधालाई पालिकिन जानु बनैमा, साँचो अर्चनाले कृष्ण बसन मनैमा। दुविधालाई पालिकिन जानु बनैमा, साँचो अर्चनाले कृष्ण बसन मनैमा।
गीता ज्ञान परम सत्य मनको नजर खोलौं, ईश्वरको लीला नित्य राधे कृष्ण बोलौं। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण। गीता ज्ञान परम सत्य मनको नजर खोलौं, ईश्वरको लीला नित्य राधे कृष्ण बोलौं। सनातन संस्कृति हो अनन्त छ हाम्रो, असल कर्म सफल जीवन कृष्ण भक्ति राम्रो। दुविधालाई पालिकिन जानु बनैमा, साँचो अर्चनाले कृष्ण बसन मनैमा। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव।
किन हुन्छन् जोगी कोही फेरि किन भोगी, थाहै नपाई आसक्तिले बनाउँदो छ रोगी। राधे कृष्ण राधे कृष्ण राधे कृष्ण राधे। हो किन हुन्छन् जोगी कोही फेरि किन भोगी, थाहै नपाई आसक्तिले बनाउँदो छ रोगी। दुष्प्रवृत्ति नाश गर्न मनको कालो फालौं, अन्तरात्मा जगाएर ज्ञानको ज्योति बालौं। दुविधालाई पालिकिन जानु बनैमा, साँचो अर्चनाले कृष्ण बसन मनैमा।
अहिले सुन्नुभयो आजका सर्जक, साहित्यकार तथा गीतकार नारद पोखरेलको रचनामा रहेको भजन। नारद पोखरेल भजन लेख्नुहुन्छ, गीत लेख्नुहुन्छ, कविता लेख्नुहुन्छ भने उहाँ उपन्यास पनि लेख्नुहुन्छ। जीवनको सुरुवाती चरणमा 10-12 वर्षको स्कुले जीवनमा राम्रो कविता लेख्न थाल्नु भएको थियो। उहाँले शिरोमणि छन्दको देश शीर्षकको कविता जस्ता विविध कविताहरू रेडियो नेपाल अल इन्डिया खरसाङमा पठाउनुहुन्थ्यो र त्यहाँबाट उहाँको कविता प्रसारण हुने गर्थ्यो। यसरी प्रसारण हुँदा उहाँ धेरै खुसी महसुस गर्नुहुन्थ्यो। रेडियो नेपालद्वारा अनि अल इन्डिया खरसाङद्वारा प्रसारित कविताहरू उहाँका विभिन्न पत्र पत्रिकामा जस्तै गोर्खापत्र, नयाँ सन्देश जस्ता विविध पत्रिकामा प्रकाशित भएका थिए। उहाँका कविताहरू सिलसिला, गौरव जस्ता राष्ट्रभावले ओतप्रोत कविताहरू विभिन्न पत्र पत्रिकामा प्रकाशित भएको थियो। यसरी कविताबाट साहित्य लेखन सुरुवात गर्नुभएका नारद पोखरेलले उपन्यास लेखन र पछिल्लो समयमा गीत, भजन पनि लेख्न थाल्नुभएको छ। उहाँसँगको भलाकुसारीतर्फ अब अबेर नगरी अगाडि जोड्न तपाईँबाटै अनुमति चाहन्छु। आजको हाम्रा सर्जक नारद पोखरेलजीलाई आजको हाम्रो बसाइमा हार्दिक हार्दिक स्वागत छ।
हार्दिक धन्यवाद यहाँलाई पनि।
नारदजी, तपाईँ सानैदेखि कविता लेख्नुहुन्थ्यो, साहित्य लेखनमा रुचि राख्नुहुन्थ्यो। यो कविता लेख्न, साहित्य लेख्न चाहिँ कसरी तपाईँले चाहिँ प्रेरणा प्राप्त गर्नुभयो?
यो मलाई पनि खास थाहा छैन, किनभने जब म बाल्यकालमा स्कुलतिर जान थालेँ, केटाकेटीमा साउ अक्षर चिनेर जब 2-3 क्लास पढ्न थालेँ, त्यति बेलैदेखि हाम्रो त्यो खोटाङमा, म खोटाङमा जन्मिएको होइन, त्यहाँ चाहिँ के हुन्थ्यो भने प्रोग्रामहरू हुन्थ्यो त्यहाँ स्कुलमा।
हजुर हजुर हजुर।
त्यो देख्दाखेरि मलाई पनि लेखौँ लेखौँ लाग्थ्यो। अनि अलिकति हाम्रो घरको वातावरण पनि के थियो भने आमा अलिकति त्यो साहित्य सङ्गीत लेख्न नजाने पनि पढ्न नजाने पनि आफै दिमागबाट निकालेर गला राम्रो थियो, उहाँले चाहिँ आफै रच्नुहुन्थ्यो, आफै गाइदिनुहुन्थ्यो।
आफै रच्नुहुन्थ्यो?
त्यो चाहिँ त्यहाँको लोकले, दुनियाँले मन पराइदिन्थ्यो, समाजले मन पराइदिन्थ्यो।
हजुर।
अनि त्यसले गर्दा पनि त्यो आमाको कारणले पनि होला हामी छोराहरूमा, म मात्रै होइन, मेरो भाइ पनि साहित्यकार, मेरो अर्को भाइ पनि साहित्यकार, हामी 4 भाइमा 3 भाइ साहित्यकार।
मेरो माइलो भाइ त राष्ट्रिय स्तरको कवि नै हो, यहाँलाई थाहा छ कि छैन, कविराज पोखरेल 2 साल भयो एक्सपायर हुनुभयो उहाँ, होइन। ऊ चाहिँ राष्ट्रिय स्तरकै एउटा कवि व्यक्तित्व स्थापित गरेर उहाँ परलोक हुनुभएको हो।
कवि।
यसकारण पनि घरको वातावरण पनि हो र एउटा त्यो हाम्रो त्यहाँको माटो पनि साहित्यिक माटो रहेछ कि क्या हो, त्यहाँको पानी माटो त्यस्तै लाग्यो मलाई त।
हजुर। अनि कविता त लेख्नुभयो, कविता लेख्दा लेख्दै फेरि तपाईँ उपन्यास लेख्नतिर ढल्किनुभयो। कसरी यो उपन्यास लेख्नुपर्छ भन्ने मनमा चाहिँ तपाईँको फुर्यो?
मलाई कविता, म राम्ररी नै कविता लेख्थेँ त्यति बेला। जब म खोटाङबाट माइग्रेट भएर हामी सुनसरी आयौँ, सुनसरीमा म 7 क्लासदेखि पढेको। त्यो बेला 7-8 क्लासमा म हुँदाखेरि पनि त्यहाँ अझ प्रोग्रेसिभ भएर प्रोग्रामहरू देखाइन्थ्यो। खोटाङमा पनि गरिन्थ्यो स्कुलमा। यहाँ चाहिँ अलि प्रगतिशील हिसाबले अर्थात् अझ परिष्कृत तरिकाले प्रोग्रामहरू हुन्थ्यो। त्यो प्रोग्राममा इन्भल्भ हुँदा म त्यहाँ पुरस्कृत हुन्थेँ, होइन।
हजुर।
म सानोतिना कविताहरू लगेर सुनाउँथेँ। अनि मलाई चाहिँ म राम्रै लेखिराखेका थिएँ। पछिबाट मलाई अब मैले धेरै ठाउँमा पहिला पनि भन्ने गरेको छु, होइन, तर अब अलिकति मलाई त्यो नलेख्ने इन्भाइरोमेन्ट त्यस्तै क्रिएट भयो। म अलिकति झ्वाकी स्वभावको थिएँ पहिले केटाकेटीमा, अहिले पनि त्यो गुण भन्नुहोस्, अब गुण अहिले पनि छ ममा त्यो, होइन। मलाई नचाहिने कुरा चित्त बुझ्दैन। अब कसैले मलाई इग्नोर गर्न खोजिएको थियो, मैले त्यसलाई अलिकति डिफेन्स गर्दाखेरि मलाई चाहिँ के गरेछु भने अब म कवितै लेख्दिनँ अनि यसले खान्छ जस्तो लागेको छ त्यो बाल हृदयमा क्या, यसले अनि थाहा पाउँछ। अब के गर्छु भन्दा होइन, म अर्को विधामा त्योभन्दा टप भएर निस्किन्छु भनेर एउटा क्या इखालु स्वभाव मैले त्यहाँ देखाएँ। अनि म कथा एक दुईवटा कथा लेखेर प्रकाशित गराएँ। मलाई लाग्यो ती मान्छेहरूलाई चाहिँ सबक सिकाउन त मैले किन यी कविता, फुटकर कविता एउटा कथा लेख्नु, महाकाव्य जस्तै एउटा पूर्ण एउटा आख्यान किन नलेख्नु भनेर मैले उपन्यास लेखेको। राम्रो पनि भयो, मान्छेले मन पराई पनि दिनुभयो, छापियो पनि। त्यसरी एउटा उपन्यासमा अलिकति ऊर्जा मिलेपछि त म निरन्तर उपन्यासतिर लागेको
जस तपाईँले कविता लेख्नुभयो, स्कुलमा वाचन गर्नुभयो, अनि रेडियोमा प्रसारित भयो, अनि विभिन्न पत्र पत्रिकामा पनि प्रकाशित भए, होइन?
हो। हो,
त्यसमा तपाईँको बाल मनमा चाहिँ अलिकति ठेस लागेपछि फेरि तपाईँ उपन्यासतिर ढल्नुभयो।
गुड।
अनि उपन्यास लेख्दाखेरि चाहिँ पहिलो उपन्यास चाहिँ कुन लेख्नुभयो र त्यसमा कस्तो खालको भाव चाहिँ त्यहाँ तपाईँले मिश्रण गर्नुभएको छ?
मेरो स्वभाव अनुसार मेरो कलम चल्यो त्यो बेला। हुन त हरेक साहित्यकारहरूको त्यस्तै नै हुन्छ होला जस्तो मलाई लाग्छ। अब भरतमणिबाट सुरु भएको उपन्यास विधा, होइन, अहिले आएर अब हामी जस्तो हाम्रो पिँढीमा अथवा हामीभन्दा पनि नयाँ पिँढीले पनि उपन्यास लेख्दै हुनुहुन्छ अहिले, होइन।
हजुर हजुर।
त्यसकारण के छ भन्नुहुन्छ भने अब म त भरतमणिले उपन्यास शब्दको उत्पत्ति गरे तापनि म चाहिँ आदर्श पुरुष, मैले स्वस्थानी व्रत कथादेखि लिएर गोल बक्कावलीको के भन्छ नि कथादेखि लिएर यावत कुराहरू अध्ययन गर्दै जाँदा, औपन्यासिक आख्यानहरू हामीले अध्ययन गर्दै जाँदा र आजको अवस्थामा आइपुग्दा मैले चाहिँ उपन्यासको मूल मेरो गुरु भन्नुहोस्, मैले नचिने पनि मेरो द्रोणाचार्य भन्नुहोस्, मेरो अग्रज भन्नुहोस् र मैले चाहिँ मेरो आदर्श पुरुष भनेको चाहिँ लैनसिंह बाङदेल है। लैनसिंह बाङदेलको पुस्तक पढेपछि अझ ममा ऊर्जा थपियो, होइन, थपियो।
थपियो।
अनि यसकारण मैले चाहिँ त्यही लैनसिंह बाङदेलको आदर्शलाई पछ्याउँदै मैले किताब लेख्न थालेँ, उपन्यास लेख्न थालेँ। लेख्दाखेरि मेरो स्वभाव पनि जुझारु त्यति बेला, तुलनात्मक रूपमा अरू विद्यार्थीभन्दा र अरू बालबालिकाभन्दा म अलिकति पढाइमा त म एभरेज हो, त्यस्तो एक्सपर्ट मेरो त्यस्तो अगाडिको जान्ने होइन, नजान्ने पनि होइन, एभरेज हो। तर कुनै पनि रचनात्मक काम गर्नु पर्यो भने अथवा कुनै क्रियाकलाप गर्नु पर्यो भने, कुनै प्रोग्रेसिभ उसमा जानु पर्यो भने म फ्रन्टमै हुन्थेँ। यस कारण पनि स्वभावले गर्दा पनि मलाई थिचोमिचो मन नपर्ने, यस कारण त्यही भएर मैले चाहिँ मेरो पात्रहरू पनि त्यस्तै छन् र मैले त्यस किसिमले उपन्यासमा जम्प गरेँ, लेखेँ।
र त्यो उपन्यासको पहिलो उपन्यासको नाम चाहिँ के थियो?
मेरो नयाँ बाटो भन्ने किताब
यो चाहिँ 40 सालमा चाहिँ प्रकाशन गर्नुभयो,
40 सालमा मैले प्रकाशन गरेँ, तर मैले त्यो 8-9 क्लास पढ्दा 35, 34, 35 सालतिरै लेखेको हो त्यो किताब है।
लेख्नुभयो। त्यसमा चाहिँ खास सन्देश चाहिँ के दिनु लाग्नु भएको छ नयाँ बाटोमा चाहिँ?
अब त्यो एक किसिमले त्यति बेला के थियो भने धन हो।
किनकि सबैले त पढेका छैनन् किताब होइन, तर पनि कमसेकम तपाईँको के चाहिँ त्यहाँनिर मूल सार छ त्यस किताबमा चाहिँ भनेर नि।
अब मेरो चाहिँ आशय त्यति बेला बाल हृदयमा कस्तो लाग्यो भने त्यति बेला वर्गीय रूपमा हेरेको छु मैले अहिले आएर सम्झिँदा होइन, किनभने त्यहाँ धनीले गरिबलाई अलिकति शोषणै गरेको थियो त्यो समाजमा। त्यो राजनीतिक पार्टीहरूले त सामन्ती युग पनि भन्छन्, अब म त्यसरी व्याख्या गर्दिनँ, म पोलिटिक्स गर्दिनँ होइन, कुनै जमानामा गरेँ पनि। तर के छ भने बलियोले निर्दोलाई त्यहाँ सताउँथ्यो, धनीले गरिबलाई सताउँथ्यो। तथापि एउटा कुरो के राम्रो थियो भने मेरो छोराछोरी, म मिडिल क्लासको मान्छे, मेरो छोराछोरी अथवा म जस्ता विद्यार्थी पनि त्यही स्कुलमा पढ्थ्यो भने गरिबका पनि त्यही स्कुलमा, त्यति बेलाको करोडपति या लखपति भन्नुहोस् त्यस्तोको छोराछोरी पनि त्यही स्कुलमा पढ्थ्यो। र हाम्रो चाहिँ यता दैनिक जीवनयापनमा वर्ग विभाजन भए तापनि एउटा अगाडि जीवन सुचारू गर्ने क्रममा बौद्धिकता अथवा ज्ञान आर्जन गर्ने क्रममा चाहिँ भेदभाव थिएन त्यो बेला होइन। बरु अहिले छ, अहिले चाहिँ अरबपतिले पढाउने ठाउँमा हजुर र हाम्रा छोराछोरी हामी पढाउन सक्दैनौँ, हामीले पढाउने ठाउँमा त्यो ग्रासरुटकोले पढाउन सक्दैन, हाम्रा छोराछोरीसँग सङ्गतै हुँदैन त्यो तल्लो वर्गको अहिले त्यो छ।
हजुर,
र मेरो चाहिँ के भयो भने त्यति बेला मैले त्यो अवस्थामा अन्याय मलाई यहाँ बिजो, हृदयमा बिजो, त्यहाँ गाउँका ठुला बडाले अलिकति दबाएको कुरो पनि बिजो, त्यसैको प्रतिकार स्वरूप यस्तो गर्नु हुँदैन, तिमीहरू पनि मान्छे हो, गरिब पनि मान्छे हो, हामी पनि मान्छे हो भन्ने हिसाबले अब यसो गर्छौ भने तिमीहरूको चाहिँ जुन प्रवृत्ति छ त्यसलाई समूल नष्ट गर्नुपर्छ भन्ने सोच, नयाँ बाटो क्रिएट गर्नुपर्छ भन्ने सोच राखेर मैले लेखेँ।
बुझ्यो। र नयाँ बाटो चाहिँ क्रिएट गर्नुपर्छ भन्ने खालको चाहिँ सन्देश पनि त्यहाँ त्यस्तै खालको दिनुभएको छ।
हजुर हजुर
तपाईँ त पछिल्लो समयमा गीत पनि लेख्न थाल्नुभएछ होइन, 1-2 वर्ष अगाडिदेखि गीत पनि लेख्न थाल्नु भएको छ।
हजुर हजुर
तपाईँले लेख्नुभएको भजन त हामीले अघि तपाईँ आउनुभन्दा अगाडि नै सुनाइसक्यौँ श्रोता मित्रलाई।
हो हो,
तपाईँका अन्य धेरै गीतहरू छन्, जसमध्ये तपाईँको एउटा गीत अब हामी श्रोता मित्रको लागि राखौँ। तपाईँको यो एउटा गीत सुनौ होइन, फोकेट घुमे होबार्ट पुगे गएथे सिङ्गापुर भनेर एउटा गीत लेख्नु भएको छ। यो गीत श्रोता मित्रलाई सुनाउन मलाई एकदमै इच्छा जागेर आयो, यो गीत सुनाऊ श्रोता मित्रलाई।
हुन्छ हुन्छ, हस्।
प्रिय मित्र, आजका हाम्रा सर्जक नारद पोखरेलजीको रचनामा रचना रिमाल र श्रेय अगस्तीको युगल आवाजमा रहेको गीत, यसमा संगीत छ संकेत अगस्तीको।
फुकेट घुमे होवट पुगे गएथे सिङ्गापुर, हजुर गएथे सिङ्गापुर।
फुकेट घुम्यौ होबाट पुग्यौ गएथ्यौ सिङ्गापुर, साइला गएथ्यौ सिङ्गापुर।
फुकेट घुम्यौ होवट पुग्यौ गएथ्यौ सिङ्गापुर, साइला गएथ्यौ सिङ्गापुर। छमछमी नाच्छ आँखामा लन्डन, मनभरि भक्तपुर, हजुर मनभरि भक्तपुर। धिन्ताङ धिन्ताङ मादलु तालमा मोर्चुङ्गा बजेको, सम्झना आउँछ साइलीको शिरमा गुराँस सजेको।
साँझको बेला पर्व र मेला बाँसुरी बजाएको, बिर्सेकी छैन गुराँस टिपी सिरैमा सजाएको, साइला सिरैमा सजाएको। समुद्र पारी यो गाउँ छाडी गएथ्यौ परदेश, साइला गएथ्यौ परदेश। समुद्र पारी यो गाउँ छाडी गएथ्यौ परदेश, साइला गएथ्यौ परदेश। ए नि साइला सम्झेर स्वदेश, ए आएछौ फर्केर। ए नि साइला सम्झेर स्वदेश, ए आएछौ फर्केर।
फुकेट घुमे होवट पुगे गएथे सिङ्गापुर, हजुर गएथे सिङ्गापुर। छमछमी नाच्छ आँखामा लन्डन, मनभरि भक्तपुर, हजुर मनभरि भक्तपुर।
नाच आँखामा लन्डन, मनभरि भक्तपुर, हजुर मनभरि भक्तपुर।
साहित्यकार तथा गीतकार नारद पोखरेलको सहकार्यमा रहँदै उहाँकै सृजनाहरूको रसस्वादन गरिरहेका छौं। नारद पोखरेल कविता लेखनबाट साहित्य लेखन सुरुवात गर्नुभएपछि उहाँले 34-35 सालतिर पहिलोचोटि नयाँ बाटो उपन्यास लेखेर 2040 सालमा पहिलोचोटि पहिलो उपन्यास प्रकाशन गरेर उपन्यासकार बन्नुभएको नारद पोखरेलले दोस्रो उपन्यास 40 सालतिरै सृजना लेखेर 2046 साल वैशाखमा प्रकाशन गर्नुभएको थियो। कार्यव्यस्तताको कारण निकै समयपछि 2077 सालमा प्रतिघात उपन्यास लेखेर 2078 सालमा नेपाल स्रष्टा समाजले प्रकाशन गरेपछि उक्त उपन्यासले 2078 साल श्रावणमा विराटनगरबाट विराट प्रतिभा पुरस्कार प्राप्त गर्न सफल भएको थियो भने 2079 सालमा हिमालयन इन्टरनेसनल अवार्ड पनि प्राप्त गर्न सफल भएको थियो। उक्त कविताले भने विभिन्न ठाउँहरूबाट पनि उक्त उपन्यास मार्फत मान सम्मान प्राप्त गर्न सफल तुल्याएको थियो। यसरी कविता लेखनबाट उदाउनुभएका साहित्यकार तथा गीतकार नारद पोखरेलसँगको भलाकुसारीतर्फ पुनः अगाडि जोड्न तपाईबाटै अनुमति चाहन्छु। नारदजी, यो फुकेट पुगे होवार्ड घुमे गएथे सिंगापुर, छमछमी नाछ आँखामा लन्डन मनभरि भक्तपुर भनेर चाहिँ गीत हामीले सुनायौँ श्रोता मित्रलाई अघि, होइन? यो गीत कस्तो प्रसङ्गमा लेख्नु भएको, के सन्देश दिन चाहनु भएको छ यो गीत मार्फत?
यसमा चाहिँ म गत साल न्युजिल्यान्डतिर घुम्न गएको थिएँ।
हजुर
न्युजिल्यान्ड जाँदाखेरि मैले त्यहाँ नेपाली र विद्यार्थीहरूसँग मेरो अन्तर्क्रिया भयो, ठाउँ ठाउँमा नेपालीहरू।
हजुर।
अनि अस्ट्रेलिया पनि गएको थिएँ। अस्ट्रेलियामा पनि नेपाली विद्यार्थीहरू, नेपाली परिवारहरू भेटेँ मैले। किन आएको भन्दाखेरि सबैको एउटै उत्तर थियो, देशमा कुनै अवसर छैन, हामीले के गर्ने, हाम्रो पढाइ बेकार भयो, हामीले लिएको शिक्षा कुनै उत्पादनमुखी अथवा एउटा रिफन्ड हुने खालको एजुकेसन पनि हामीले पाउन सकेनछौँ, त्यसकारण हामी यहाँ आएको हौँ भन्न थाले। अब सधैँ त्यो भनेर यहीँ बसेर हुन्छ त, आफ्नो देश त बन्जर हुने भयो, तपाईँहरू पनि फर्किनुपर्छ भनेर मैले चाहिँ भन्दाखेरि उहाँहरू हामीहरूलाई जबसम्म जिउने प्रत्याभूति हुँदैन, हाम्रो चाहिँ कर्म गर्ने प्रत्याभूति हुँदैन, हामी फर्केनौँ भन्ने जवाब पाएँ मैले प्राय सबैसँग। अनि मलाई छोयो। मेरा छोराछोरी पनि उतै भएको हुनाले मैले उनीहरूलाई पनि सोधेँ, मेरो भनाइ सुनेपछि र मैले त पहल पनि गरिरहेको थिएँ, हामी आउँछौँ चाहिँ भनिरहेछन् उनीहरूले, तथापि अब सबैको सोच चाहिँ एकै खालको पाएँ। त्यस पछाडि मैले चाहिँ अचानक त्यो मलाई लाग्यो, लागेपछि मैले कलम लिएर बसेँ, फुर्यो मलाई त्यस्तै किसिमको शब्दहरू आयो। फोकेट घुमे होबार्ट पुगेँ, गएँ थिएँ सिङ्गापुर, छमछमी नाच्छ आँखामा लन्डन, मनभरि भक्तपुर। साथै मैले यसमा अन्तिममा एउटा अन्तरामा के पनि भनेको छु भने, जीविका गर्न बेचिनु पर्ने चलन के आयो, परिवार छोडी टाढिनु पर्दा देशले के पायो भन्ने किसिमका शब्दहरू पनि राखिरहेको छु। अनि कतै हाम्रो गीतबाट प्रभाव पर्छ कि भन्ने आशय पनि मलाई कता कता मनमा लाग्यो र त्यो हिसाबले लेखेको हो मैले।
गीत त एकदमै राम्रो सन्देशात्मक गीत लेख्नु भएको छ, होइन?
हजुर,
यो गीतले के अहिलेका बालबच्चाहरू, अहिलेका विद्यार्थीहरू फर्केलान् त देशमा, र यहाँका राजनीतिक जुन कार्यकर्ताहरूले चाहिँ ती देश र जनताको लागि यो गीत सुनेर केही गर्लान् त तपाईँको विचारमा?
होइन, अहिले त्यो परिस्थिति त म देख्दिनँ। मैले जति बेला यो गीत बनाएँ त्यति बेला पनि मलाई देशमा विद्यार्थीहरू आउनै पर्छ फर्किएर भन्ने लाग्थ्यो। अब त फर्किएर आउने वातावरण देशले दिनुपर्छ, देशले भन्दा पनि राज्यले दिनुपर्छ। देश त पृथ्वी हो, माटो हो, ढुङ्गा हो, उसले त किन दिन्छ र, होइन? उसले त जहिले पनि आफ्नो मलाई सम्या हो, मलाई गर नै भन्ला, यदि साहित्य बिम्बात्मक रूपमा हामीले भन्ने हो भने त होइन।
एकदमै।
तर के छ भने राज्यले अलिकति इन्भाइरोमेन्ट चाहिँ बनाइदिनुपर्छ।
होइन? अलिकति गर्दा अनि अहिले मलाई लाग्छ के भन्छ नि एउटा हिन्दीमा एउटा उखान छ नि, मर्ता गर्ता के अरे गर्यो भने जे पनि हुन्छ, होइन? गर्यो भने जे पनि हुन्छ भने जुन हिन्दीको उखान मैले सम्झेँ अहिले, त्यसको शाब्दिक अर्थ मलाई थाहा भएन, होइन, के अरे त्यसको मूल हिन्दी अर्थ। तथापि के छ भन्नुहुन्छ भने एउटा दृष्टान्त हेर्नुहोस् न, काठमाडौँ महानगरपालिकामा हिजो हामी नाक थुनेर हिँड्थ्यौँ, आज सास लिन्छौँ हामी, अक्सिजन लिएर हिँड्न थालेका छौँ क्या। गर्दाखेरि हुँदो रहेछ नि।
हुँदो रहेछ।
यहीँ नजिकै आज इटरीमा थियौँ, धरानमा पनि जनताहरू पानी पिउन पायौँ भनेर खुसी नै भएको हामीले देखेका छौँ, होइन? गर्दाखेरि चाहिँ हुँदो रहेछ, नगरेरै हो कि जस्तो पनि लाग्छ। अनि गर्ने कसले गर्ने त युवाहरूले। युवाहरू चाहिँ यिनीहरू सम्झौता गरेर राज्यले पठाउँछ क्या, सम्झौता गरेर यति युवा लगिस् भने यति लानै पर्छ भनेर रिक्वेस्ट गरेर हात जोडेर अरू गभर्मेन्टलाई हात जोडेर विदेशतिर पठाउँछ। अनि त्यसमा रेडियो र टेलिभिजनबाट प्रसारण गराउँछ राज्यले, हामीले बहादुरीको काम गऱ्यौँ, आज 2000 युवा 5000 युवा फलानु देशमा हामी बिक्री गर्दैछौँ भनेर राज्यले फुर्ती लाउने किसिमको अवस्था छ देशमा। अनि यो अवस्था नमेटिएसम्म त कसरी आएर पनि के गर्ने त, होइन? ल आफ्नो बाँझो खेत सम्याउने, बाँझो खेत त सबैको त बाँझो खेत हुँदैन, भयो भने पनि वैज्ञानिक तरिकाले खेती गर्ने प्रविधि खोइ त छैन नि त।
त्यही त,
सबैले खेती गर्ने शिक्षा त लिएको हुँदैन, कहिले कसैले ब्याङ्किङ शिक्षा लिएको छ, होइन?
न अब शिक्षा पाइएको छ, न चाहिँ अब त्यहाँको शिक्षा त्यो कृषि सामग्रीहरू पनि छन्, के पनि छैन, न शिक्षा छ न सामग्री छ।
हो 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 हो।
त्यसले गर्दा पनि हामी पछि परेका छौँ।
त्यही भएर पनि मलाई लाग्दैन अब हाम्रो गीतले नै उहाँहरू आइ नै हाल्छु, हुन्छ फर्किनुहुन्छ भने। त्यही पनि एउटा के छ भने एउटा कोसिस आफ्नो ठाउँबाट गर्ने हो, अब रिजल्ट त आफ्नो हातमा छैन।
कोसिस भन्ने गर्नुभएको छ। तपाईँले फेरि पनि कविता लेख्दा लेख्दै उपन्यास लेख्न थाल्नुभयो अनि निरन्तर रूपमा अर्को उपन्यास पनि लेख्नु भएको छ। तपाईँले चाहिँ त्यो उपन्यास चाहिँ 2040 सालतिर लेखेर चाहिँ 46 सालतिर चाहिँ प्रकाशित गर्नुभएको छ।
हो हो
दोस्रो उपन्यास चाहिँ सिर्जना भनेर, होइन?
हजुर हजुर।
यो सिर्जना उपन्यासमा चाहिँ के को सिर्जना चाहिँ गर्नुभएको छ?
त्यो बेला कस्तो थियो भने म आफै युवा थिएँ, होइन?
हजुर।
अनि युवा हुँदाखेरि मैले धेरै कुराहरू भोगेँ। त्यति बेला मैले कुनै विद्यार्थी सङ्गठनको नेतृत्व तहमा पुगेर राजनीति पनि गरेँ, होइन? अनि त्यो राजनीतिबाट मलाई के भयो भने म पनि अन्यायमै छु जस्तो महसुस हुन्थ्यो। अब त्यति बेला त युथमा त अलिकति ऊर्जा बेग्लै हुन्थ्यो, रगत पनि अलिकति उम्लिने खालको रगत हुन्थ्यो।
हजुर।
हामीभन्दा अग्रजहरूले हामीलाई त्यसरी नै मोटिफाई गर्नुहुन्थ्यो, यहाँ शोषण छ, अन्याय छ, अत्याचार छ, तिमीहरू जस्तो युवा चुप लागेर बस्नु हुँदैन भन्ने किसिमको उहाँहरूको हामीलाई शिक्षा हुन्थ्यो, होइन?
हजुर,
त्यसले गर्दाखेरि मलाई के लाग्यो भने अब यो विद्यार्थीले नै हो समाजमा परिवर्तन गर्नुपर्ने, आमूल परिवर्तनको लागि पहल गर्नुपर्ने जस्तो लाग्यो र हामीले अब समाज रूपान्तरणको लागि यस्तो यस्तो भूमिका खेल्नुपर्छ भन्ने किसिमको सन्देश दिएर युथहरूलाई पात्रको रूपमा परिचालन गरेर अनि माया प्रेम पनि अलिकति प्रोग्रेसिभ माया प्रेम हुनुपर्छ।
गर्नुपर्ने।
उपन्यासमा त माया प्रेम बिना त उपन्यास सार्थक हुँदैन, होइन? माया प्रेम पनि सस्तो माया प्रेम होइन, एउटा यथार्थमा आधारित माया प्रेम र त्यो चाहिँ एउटा आदर्शमय प्रेम हुनुपर्छ भन्ने मलाई लाग्यो। आकर्षण नै प्रेम होइन भन्ने लाग्यो। अनि त्यही आशयले मैले लेखेँ। लेख्दाखेरि अब पुरानो भन्दा नयाँबाटै जानुपर्छ, त्यसमा पनि त्यही नै हो मेरो त्यति बेला नयाँ ढङ्गले नै जानुपर्छ भनेर त्यसलाई सिर्जना। त्यसको कभर हेर्नु यदि यहाँले पढ्नु भएको छ भने कभरमै कस्तो थियो भने अहिले त त्यो संशोधन हुँदै आयो, दोस्रो तेस्रो संस्करण भयो, अर्कै कभर छ। त्यो तत्कालीन कभर पुरानो घर भत्किराखेको छ, भत्काइराखिएको छ, नयाँ घर बनाइराखेको कभर छ त्यसमा। त्यो किताब फेरि नेपालमा छाप्न पनि डरले त्यति बेला हामीले बनारस गएर छापेको त्यस्तो अवस्था थियो।
हजुर हजुर।
अनि त्यसरी हजुर त्यसरी छापेको थियो हामीले।
देशको अवस्था त्यस्तो थियो र त्यसले पनि तपाईँलाई धेरै उचाइ थपिदियो।
हजुर
तपाईँ निरन्तर त्यस पछाडि तपाईँले प्रतिघात उपन्यासमा लेख्नुभयो 2078 सालमा, होइन?
हजुर 77मा लेखेकोमा।
77मा लेख्नुभयो, 78 सालमा प्रकाशित भयो र यसले त झन्नै झन्नै विराटनगरबाट राष्ट्रिय स्तरको विराट प्रतिभा पुरस्कार प्राप्त गरेको थियो।
हजुर हो
यस्तै हिमालय इन्टरनेसनल अवार्ड पनि 2079मा यसले प्राप्त गरेको छ।
हो।
यसरी उपन्यास लेखेर मान सम्मान पाउँदा कस्तो खालको अनुभूति गर्नुभएको छ?
सोचेकै थिएन मैले त्यो उपन्यास लेख्दा। यो पछिल्लो चरणमा आएर म यो मेरो कृति यति साह्रो प्रचारित हुन्छ, म यसरी पुरस्कृत हुन्छु भन्ने मैले कल्पना पनि गरेको थिएन र मलाई चिनाउँछ भन्ने पनि मैले सोचेको थिइनँ होइन। त्यो चाहिँ मैले आत्मसन्तुष्टिको लागि मात्रै लेखेको थिएँ त्यति बेला। किन छुट्टी भयो, कोरोना 4 महिना त घरबाट बाहिर निस्किन सकिएन, पुलिसले पनि टाइट गर्थ्यो पहिलो दोस्रो चरणमा होइन।
हजुर।
अनि त्यो बेला त्यतिकै हामी अलिक क्रिएटिभ मान्छेहरू, अलिकति केही गरौँ भन्ने मान्छेहरू त्यति घरमा घोत्लिएर बस्न चाहिँ सकिँदो रहेछ। के गरौँ भन्दा जानेको त्यही थियो, त्यही गरियो होइन। अनि कसैले तास खेलेर बितायो होला, कसैले केही गर्यो होला, कसैले, मैले चाहिँ लेखेर बिताएँ, लेखाएँ। अरूको लागि म भन्ने गर्छु त काहीँ काहीँ अरूको लागि अभिशाप पनि भयो होला, मेरो लागि चाहिँ कोरोना काल वरदानै भएर आएको छ होइन। अनि त्यही भएर मैले लेखेँ, लेखेपछि प्रचारित भयो, प्रसारित भयो, अहिले दोस्रो संस्करण पनि पहल भइराखेको छ होइन। त्यस कारण के छ भन्नुहुन्छ भने मलाई चाहिँ त्यो ऊर्जा प्राप्त भयो त्यो बेला। अनि त्यही प्रेरणाले, त्यही भनौँ न एकान्त अवस्था पाएको ऊर्जाशील प्रेरणाले मैले लेखेको हो त्यति बेला।
र यसमा के छ फेरि पनि हामी कुराकानी गर्छौँ। अहिले भने तपाईँको सृजनामा रहेको गीतहरू पनि छन् होइन?
हो
त्यो गीत सुनाऊ, शिव परियारको आवाजमा रहेको गीत मुटु मेरो चिरापारी घात गर्न हराइछौ, यो गीत छ होइन?
हो हो,
यो गीत चाहिँ तपाईँले लेख्नुभएको छ अनि सङ्केत अवस्थीले चाहिँ सङ्गीत दिनुभएको छ।
सङ्गीत उहाँकै हो।
यो गीत नै हाम्रो श्रोता मित्रलाई सुनाऊ र फेरि पनि यस गीतको पनि चर्चा गरौँ। प्रेममित्र, आजका हाम्रा सर्जक नारद पोखरेलजीको रचनामा रहेको गीत, शिव परियारको आवाजमा सङ्केत अवस्थीको सङ्गीतमा रहेको गीत तपाईँको लागि।
मुटु मेरो चिरा पारी घात गर्न हराइछौ, अनायासै नजर जुद्ध साथ पर्न डराइछौ। ओ मुटु मेरो चिरा पारी घात गर्न हराइछौ, अनायासै नजर जुद्ध साथ पर्न डराइछौ। सम्झनाले सताउँदा मनको दियो जलाई खोजी हिँडे तिमी अन्त्य बात गर्न रमाइछौ। ओ मुटु मेरो चिरा पारी। सयपत्री फुले जस्तै ढकमक फुलिदिँदा, जिन्दगीको दो बाटोमा निर्मोहीले भुलिदिँदा। सयपत्री फुले जस्तै ढकमक फुलिदिँदा, जिन्दगीको दो बाटोमा निर्मोहीले भुलिदिँदा। जुन छुने रहर बोकी तिम्रै गीत गाए जहिले, उज्यालोको नाता जोड्दा अन्धकारै पाए मैले। ओ मुटु मेरो चिरा पारी।
रे ग ग रे सा रे रे सा रे ग ग रे प रे ग रे ग ग रे सा रे रे सा प नि सा नि प नि सा रे ग ग रे सा नि रे सा।
आज हामी कविता लेखनबाट साहित्य लेखन सुरुवात गर्नुभएका नारद पोखरेलले कविता, उपन्यास, लेख गर्दै पछिल्लो समयमा भजन र गीतहरूमा पनि प्रवेश गर्नुभएको छ। प्रतिघात उपन्यासले पाठकको मन जितेर अझ हौसिनुभएका नारद पोखरेलले प्रतिघात उपन्यासको दोस्रो संस्करण प्रकाशनमा ल्याउने तयारीमा जुट्नु भएको छ भने 2079 सालमै बाटो बिराए लेख संग्रह पनि प्रकाशित गर्नुभएको छ। साहित्यकार नारद पोखरेलले धरतीको जुन नामक चौथो उपन्यासको पनि प्रकाशनमा जुट्नु भएको छ। कविता लेखनबाट साहित्य क्षेत्रमा प्रवेश गर्नुभएको नारद पोखरेलले उपन्यास, लेख रचना गर्दै पछिल्लो समयमा भजन, गीत लेखनमा पनि आफ्नो कलमलाई सशक्त रूपमा अगाडि बढाइराख्नु भएको छ। मोरङ विराटनगरकी सबिना निरौलासँग 2040 साल असारमा लगनगाँठमा बाँधिएर एक छोरा दुई छोरीका बाबा आमा बन्नुभएका नारद पोखरेल हाल 2075 सालदेखि काठमाडौँ कपनमा बसोबास गर्दै आउनुभएको छ भने उहाँसँगको भलाकुसारीतर्फ अब केही क्षण अझै अबेर नगरी तपाईसँग जोड्न तपाईँबाटै अनुमति चाहन्छु। नारदजी, तपाईँले यो प्रतिघात लेखेर चाहिँ, तपाईँले उपन्यास लेखेर चाहिँ राष्ट्रिय स्तरको पुरस्कार प्राप्त गर्नुभयो। यो प्रतिघातमा चाहिँ कस्तो खालको सन्देश दिनुभएको छ अथवा त्यसको मूल सार चाहिँ के हो?
यसमा पनि नैतिकता, आचरण र एउटा कर्मशील व्यवहार, यही कुरालाई मैले अलिकति अब म पारङ्गत त होइन, म गीता अध्ययन गर्छु बिहान बिहान, त किनभने आत्मसन्तुष्टिको लागि म गर्छु। गर्दाखेरि त्यसमा अब हामी संस्कृत त्यति आउँदैन, तर नेपालीमा या हिन्दीमा रूपान्तरित श्रीमद् भगवद् गीता हामी पढ्छौँ। हामी किन पढ्छौँ भने कुनै धार्मिक हिसाबले भन्दा पनि त्यसका आदर्शहरू अनुसरण गर्न सकिन्छ कि भन्ने किसिमले त्यो सोचबाट हामी पढ्छौँ, पढेर प्रेरित हुने कोसिस गर्छौँ। वास्तवमा अलिकति धेरै ज्ञान पनि दिँदो रहेछ त्यसले र आत्मसन्तुष्टि पनि दिँदो रहेछ, होइन? अनि त्यो सिद्धान्त यति राम्रो पूर्वीय दर्शनमा आधारित श्रीमद् भगवद् गीताले यति राम्रो सन्देश दिँदो रहेछ। कर्म गर, कर्म गरिसकेपछि यो पाइएला यो पाइएला भनेर त्यसको पछि लागिस् भने त आसक्तिमा गइहालिस् नि। आसक्तितिर नजा, त बिरुवा रोपेपछि फल अलिकति त्यसलाई हुर्काइस् भने फल त आफै फल्छ, होइन? राम्रो फल रोप, आँप कलमी आँप रोपिस् भने त असार साउनमा त मालदा आँप पाक्छ नि त, हामी खान पाउँछौँ नि। त्यस्तै सोचेर मैले चाहिँ त्यही आदर्शबाट प्रेरित भएर अनि मैले उपन्यासको आदर्श पुरुष भनेर अघि मैले लैनसिंह बाङदेलको नाम लिएँ। उहाँका कृतिहरूको भाषा शैलीहरूलाई अनुसरण गर्दै मैले लेख्न थालेको हो। र त्यसबाट चाहिँ के छ भने यही अनुशासन समाजमा हुनुपर्छ, नयाँपन दिनको लागि आफ्नो पहिचानलाई मेट्नु हुँदैन र सत्कर्मतिर लाग्नुपर्छ, दुष्कर्म गरेर उँभो लागिँदैन भन्ने किसिमको आशयसहित मैले लेख्ने गरेको छु। मेरा पात्रहरू पनि त्यस्तै किसिमका जुझारू छन्। त्यसमा चाहिँ
जस सत्कर्म चाहिँ गर्नुपर्छ, सत्कर्म गर्दा अगाडि बढ्यौँ भने चाहिँ अवश्य पनि हामी राम्रो बाटोमा जान सक्छौँ भनेर चाहिँ यो प्रतिघातमा चाहिँ दर्शाउनु भएको छ।
दर्शाएको। अब त्यति मात्रै नभएर घात अब अहिले कस्तो छ, मैले कसैलाई विश्वास गरेँ, उसले मलाई घात गर्ला, अर्कोले उसलाई अर्कोलाई विश्वास गर्ला, उसले घात गर्छ। घातमाथि घात हुँदाखेरि प्रतिघात हुन्छ। घातमाथि घात भयो भने त्यो शब्द चाहिँ प्रतिघात भयो। त्यो प्रतिघात अहिले जहीँ तहीँ प्रतिघात भयो। अहिलेको उपन्यास भनेको त घटना, तत्कालीन या मतलब विगतमा भएका घटनाहरूलाई चोटिलो पारामा सिर्जना गराएर जनतालाई पस्किनु हो क्या उपन्यास भनेको।
जस प्रतिघातले चाहिँ अब घातबाट घात भयो भने चाहिँ प्रतिघात हुन्छ र त प्रतिघात चाहिँ गर्नु हुँदैन भन्ने चाहिँ सन्देश दिन चाहनु भएको छ।
हुँदैन, सन्देश दिन खोजेको।
तपाईँले अर्को उपन्यास पनि जुन धरतीको जुन उपन्यास पनि तयारी अवस्थामा छ तपाईँको लेखेर, त्यो सायद आशा छ चाँडै नै पढ्न पाइन्छ भन्ने चाहिँ आशा छ।
धरतीको जुन हो, मेरो कम्प्लिट छ त्यो। अब त्यो अलिकति प्राविधिक मात्रै बाँकी छ, 2-4 महिनाभित्रमा पाइन्छ,
जस 2-4 महिनाभित्रमा बजारमा आउँछ र हामी पाठकले पढ्न पाउनेछौँ भनेर विश्वास गर्नु पर्यो।
आउँछ।
तपाईँ पछिल्लो समयमा गीतहरू पनि लेख्नुहुन्छ, भजन पनि लेख्नुहुन्छ होइन? भजन अघि हामीले सुन्यौँ, गीत पनि हामीले सुन्यौँ, फुकेट घुमे होबार्ट पुगे गएथे सिङ्गापुर भनेर। अनि तपाईँले मुटु मेरो चिरापारी घात गर्न हराइछौ भनेर पनि त्यस्तै खालको गीत हामीले सुन्यौँ होइन, बिराको गीत सुन्यौँ।
विरहको गीत।
यो गीत चाहिँ कसरी लेख्न सुरु गर्नुभयो?
गीत म लेख्दिनँ थिएँ पहिला त, मैले देशभक्तिपूर्ण गीतै लेखेको हो। मैले भने नि 1-1.5 साल अगाडि म बाहिर गएको बेला मलाई चाहिँ लेखौँ लेखौँ लागेर लेखेँ, साथीहरूलाई देखाएँ, देखाएपछि यो गीत त रेकर्ड गर्नुपर्छ, भिडियो बनाउनुपर्छ भन्नुभयो, त्यही गरियो। त्यो गीत गरेपछि अलिकति मलाई अलिक ऊर्जा प्राप्त भयो, अलिकति इन्करेज साथीहरूले बढी गरिदिनु भयो। अनि मलाई अझ अब लेख्नु अरू अरू विधामा पनि हात हाल्नु, राष्ट्रिय गीत मात्रै नलेखौँ भन्ने किसिमको कुराहरू आयो होइन।
हजुर।
अनि मैले माया प्रीतिको गीत, अब माया प्रीति चाहिँ अलिक गाह्रो गाह्रो भएर थियो मलाई त्यो लेख्न होइन, किनभने मैले आफू आजसम्म माया नलाएर पनि होला। माया भन्नाले एउटा माया त मैले देशलाई माया गरेँ, समाजलाई गरेँ, हजुरलाई गर्छु, अर्कोलाई गर्छु, मेरो वाइफलाई गर्छु, छोराछोरीलाई गर्छु, त्यो मेरो पिता परिवारलाई गर्छु, बुवा आमालाई गर्छु, समाजलाई गर्छु, त्यो आफ्नो ठाउँमा छ।
परिवारलाई गर्छु, समाजलाई गर्छु।
यहाँ मायाको अर्थ के मानिन्छ भने एउटी युवतीले एउटा अर्को युवक या एउटा फिमेलले अर्को मेललाई, मेल र फिमेलको मिलन नै माया भन्ने गरिन्छ। त्यो मात्रै माया होइन, त्यो पनि एउटा पार्ट हो होइन। त्यसकारण के छ भने अब आफू चाहिँ त्यो मेल फिमेलको मायामा नपरेर सिधै अब अलि सानै भनौँ न अहिलेको हिसाबमा, मेरो पालामा त ठिकै हो, अहिलेको हिसाबमा अलि सानै उमेरमा बिहा भयो होइन। बिहा गरेपछि श्रीमतीसँग सधैँ आजसम्म छु होइन। त्यो अवसर नपाएर पनि होला मलाई माया प्रीतिको गीत लेख्न अलिक गाह्रो गाह्रै भएको थियो सुरुमा होइन। तर पहल गरेँ, कोसिस गरेँ, कोसिस गर्दाखेरि सफल भएँ म होइन। अनि त्यस पछाडि त एकचोटि सफल भएपछि त अहिले कन्टिन्यू माया प्रीतिका गीतहरू आइराखेका छन् मेरा, लेखिराखेका छु।
गीतहरू लेखिरहनु भएको छ। तपाईँको गीतहरू तयारी अवस्थामा पनि छन्, रेकर्ड हुने तयारी अवस्थामा छन्, कुनै र भइसकेका छन् होइन, तर प्रकाशनको तयारीमा छ।
हजुर हजुर हजुर, हो हो।
दुई तिनवटा गीत तपाईँको तयारीमा छन्। यो सबैभन्दा तयारीमा रहेको गीत चाहिँ अलिकति सुनाउन तपाईँको।
अब मेरो गीत गाएर सुनाउने अवस्था चाहिँ किन छैन भने मेरो आवाज छैन होइन। म चाहिँ एउटा लेख्ने मान्छे मात्रै हुँ होइन।
हजुर
तर के छ भने म भाव बुझिन्छ होइन, शब्द कविताको रूपमा चाहिँ म भन्न सक्छु होइन।
हजुर हजुर।
यो चाहिँ कस्तो भने अब त्यही अघि भने फुकेट घुमे होबार्ट पुगे भने जस्तै यसमा चाहिँ फिर्ता आउनै भनिया छैन, तर देशको ग्राउन्ड रियालिटी, कन्ट्रीको ग्राउन्ड रियालिटी यसमा छ। सबै परिवारहरूका छोराछोरी प्राय बाहिर छन्, नेपालीका छोराछोरीहरू बाहिर छन्। अनि यहाँ अब जमिनहरू बाँझो छ। अब त्यसलाई राज्यले कुनै त्यसलाई ती बाँझो जमिन सम्याउने या जोत्ने कुनै पनि नयाँ प्रोग्राम ल्याउन सकेको छैन। बुढाबुढीले एक्लै बाँच्नु परेको छ, चैत वैशाखको चर्को घाममा सेकिएर काम गर्नु परेको छ। त्यस्तो अवस्था यहाँको धरातली यथार्थ हो आजको। त्यही कुरालाई मैले समेटेर गीत बनाएको त्यो चाँडै।
टिपेर चाहिँ उनेर चाहिँ माला पार्नु भएको छ, गीतीमाला।
हजुर हजुर हजुर। अब हजुर यस्तो शब्द छ, नजाने भो हाम्रो दुःख, कहिले पाउने होला सुख। यो चाहिँ के छ भने बुढाबुढी यहाँ छोराछोरी बाहिर छन्, हामी जस्ता बाबुआमा, हजुर पनि हो म पनि हो होइन, तपाईँ र म जस्ता मान्छेहरू के भन्छौँ भने नजाने भो हाम्रो दुःख, कहिले पाउने होला सुख, सुख दिन्छु भन्नेले नै थपिरहे दुःखै दुःख।
हजुर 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 हजुर।
पिर जति पाए पनि मन जति रोए पनि माटो जोगाइदिए हुन्थ्यो बाटो नबनाए पनि, अर्थात् विकास नगरे पनि देश त बचाइदिए हुन्थ्यो भन्ने किसिमको भाव छ यसमा। एउटा म अन्तिमको मात्रै भन्छु, बिचमा अरू पनि छ। अथवा लालाबाला छोडी गए, खेतबारी बाँझो रहे, पिउनलाई पानी छैन, धारा कुवा सुकी गए होइन। यो ग्राउन्ड रियालिटी हो नि त।
हजुर।
वैशाखैको चर्को घाम सेकिएर गर्छौँ काम, जीवन यसै बित्ने हो कि झुल्किने छन् जुन घाम। अलिकति आशा त छ यस्तै जीवन बित्छ कि जुन र घाम जिन्दगीमा आउँछ। जुन घाम भनेको भोलि उज्यालो आउने हो कि देश विकास हुने हो कि भनेर बिम्बात्मक शब्द प्रयोग गरेको हो यो होइन।
तरिकाले
त्यो जुन घाम भनेको चाहिँ कतै प्रगति हुन्छ कि देश यसै बित्छ हाम्रो जीवन भन्ने किसिमको यो निराशा पनि होइन, पूर्ण आशा पनि होइन। यो बिचमा मझधारमा रहेर यस्ता खालका गीतहरू आउँदैछन्।
मझधारमा रहेको लेख्नु भएको छ, आउँदैछन् चाँडै, हामीले सुन्न सक्नेछौँ भन्ने विश्वास गरौँ होइन त?
र अब जस्तै माया प्रीतिको पनि अलिकति म बताउँछु। अब कविताकै रूपमा अर्को गीत पनि यो करिब करिब एक महिना पनि लाग्दैन यी गीतहरू आउन। अब धाएर तिमी नजिकै अब आएर के गर्नु मैले, पाएर तिम्रो इसारा अब चाहेर के गर्नु मैले, यस किसिमको गीतहरू पनि आइराखेका छन् होइन।
यस मायाप्रतिका गीतहरू पनि छन्, देशभक्तिका कुराहरू पनि छन् होइन।
हजुर हजुर हजुर।
तपाईँ त आफैले पनि अभिनय गर्नुभएको छ नि, तपाईँको आफ्नो यो गीत, यो फुकेट घुमे होबार्ट पुगे गएथे सिङ्गापुर भन्ने गीतमा चाहिँ आफै अभिनय गर्नुभएको छ। आफ्नो अभिनय चाहिँ तपाईँलाई कस्तो लाग्यो आफैले हेर्दा?
अब यो यसमा चाहिँ के छ भने म सानो स्कुल पढ्दा थिएँ है, स्कुल पढ्दा थिएँ त्यति बेला नाटक गराउँदा त्यति बेला तत्कालीन अवस्थामा मलाई गुरुहरूले सरहरूले मलाई अभिनय गराइदिनुहुन्थ्यो। म नाच्थेँ पनि त्यो बेला त, गीत पनि आवाज पनि राम्रो थियो, अलिअलि गीत पनि गाउँथेँ लोक टाइपको गीतहरू होइन। र त्यही भित्र रहेछ सुसुप्त अवस्थामा लुकेर बसेको रहेछ क्या त्यो। अब यो चाहिँ के भने एउटा कलाकार नै जमदार काकाको रोल थियो त्यहाँ होइन। सुटिङ गर्न जाँदा त्यो जमदार काका, त्यो डाइरेक्टरले बोलाएको मान्छे जमदार काका चाहिँ बिरामी भएछ, कोरोना हो कि डेङ्गु, के डेङ्गु होइन कोभिड भएछ, आउन सक्नु भएन उहाँ। नसकेपछि त्यो रोल त खाली भयो, मान्छे छैन, खोज्न जाने भए। अनि त्यस पछाडि त्यो डाइरेक्टरले अङ्कललाई नै लाउनुपर्छ अब भन्यो क्या। अनि भन्दाखेरि म सक्दिनँ, गर्दिनँ होला, म त गरे पनि छैन भनेको, किन हुँदैन हामी सिकाउँछौँ भन्नुभएको। अनि उहाँहरूले चाहिँ यसो आर्टिफिसियल जुङ्गा सुङ्गा लगाइदिनु भयो, दौरा सुरुवाल कोट लगाइयो, हा ऊ गर्दाखेरि उहाँहरूले जे जे भन्नुभयो भनेको एक टेकमै ओके भइहाल्यो हेर्नुहोस् है।
हजुर।
अनि त्यसरी भएको अभिनय। तर म खास कलाकारिता क्षेत्रमा म
तर आफैले हेर्दाखेरि चाहिँ कस्तो लाग्यो? मैले अभिनयमा चाहिँ न्याय गरेँ जस्तो लाग्यो कि लागेन?
अब मलाई अलिकति त मलाई लाग्छ मेरो प्रस्तुतिकरण चाहिँ डाइरेक्टरले त्यहाँ बिगारे हो कि मैले बोल्न नजानेको, एक दुईवटा त्यो शैली चाहिँ प्रेजेन्टेसनको शैली चाहिँ थोरै, किन म त साहित्यकार हो नि, लेख्ने मान्छे हो नि, कहाँनिर गल्ती बोलो भन्ने म छुट्याउँछु नि त होइन।
हजुर हजुर हजुर।
त्यो कारणले पनि होला आम पाठकले र आम पाठक भन्ने छु, आम हेर्ने दर्शकले त छुट्याउनु नछुट्याउनु पनि सक्नु होला या छुट्याउनु होला, तर हामीले हेर्दाखेरि चाहिँ त्यो प्रस्तुतिकरण चाहिँ अलिकति बिग्रिए जस्तो लाग्यो। अरू त मलाई इन्जोय फिल गरेँ मैले अन्य कुराहरू
जस अभिनय पनि गर्न सक्छु भन्ने चाहिँ मनमा लाग्यो।
त्यो त हुँदो रहेछ, लाग्यो लाग्यो। अब बुढेसकालमा गर्न त गरिँदैन, त्यो लाग्यो।
हजुर, तपाईँसँग धेरै कुराकानी गर्ने मन त थियो, तर हाम्रो निर्धारित समयले नेटो काटिसकेको छ।
हजुर हजुर।
तपाईँलाई बिदा दिने बेला भएको छ। तर जाँदा जाँदै हाम्रो पूर्वाञ्चलको यो सप्तकोशी रेडियोका श्रोताहरूलाई तपाईँका केही कुराहरू भनिदिनुहोस् न।
मैले के भन्नु, अब सबैतिर यस्तो विकृति भएको अवस्थामा हामीले आफ्नो ठाउँबाट आफूलाई चिन्नु पर्यो अनि कर्तव्य, आफ्नो कर्तव्य पथबाट पछि हट्नु भएन। साहित्यमा पनि त्यही लागु होस्, सङ्गीतमा पनि त्यही होस्, हरेक क्षेत्रमा राजनीतिमा पनि त्यही होस् होइन, नृत्य नाचमा हरेक विधामा त्यही होस्। र अन्तमा चाहिँ म यही भन्छु, सप्तकोशी एफएमले मलाई यहाँसम्म बोलाएर यो अवसर दिनुभयो। अब यहाँलाई लगायत यहाँको परिवार, यो टिमैलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। फेरि पनि साक्षात्कार गर्न मौका पाइयोस्, साक्षात्कारको मौका पाइयोस्
अवश्य पनि तपाईँका नयाँ नयाँ गीतहरू फेरि पनि आउँदैछन्।
अवश्य।
त्यो गीतहरू हामीले सुनेपछि फेरि पनि तपाईँसँग हामी अवश्य पनि भलाकुसारी गर्नेछौँ।
अरू त के भन्नु होइन, यहाँहरूलाई हार्दिक मुरी मुरी धन्यवाद। मलाई एउटा मेरो मित्र सुबित गुरागाईजी हुनुहुन्छ, यो अस्तित्व भन्ने गीत उहाँको भर्खर रेकर्ड भएको छ। त्यो चाहिँ यो श्री अगस्तीले गाएको छ। श्री अगस्ती भन्ने त्यो मेरो गीत, एउटा गीत गाउनुभएको छ उहाँले, उहाँ नै हो एउटा जल्दो बल्दो युवा गायक हो, उहाँले गाउनुभएको छ। एउटा सन्देश मूलक गीत छ त्यो। अब त्यो अस्तित्व अल्बम अन्तर्गतको युट्युबमा त्यो रिलिज भएर आइसक्यो। त्यो गीत चाहिँ सुन्ने इच्छा छ, त्यो गीत बजाइदिए हुन्थ्यो भन्ने पनि छ मेरो चाहना।
एकदमै हजुरको हजुर
मलाई मन परेको गीत हो। उहाँ सुबित भाइका त हरेक गीत मनपर्छ मलाई, नलागेको मायाले संसारै पिटिसक्यो होइन, तथापि यो गीत अहिले नयाँ भएको हुनाले मलाई सुन्ने इच्छा भएको हो।
हजुर, म अवश्य पनि तपाईँको चाहनालाई पुरा गर्नेछु र तर तपाईँले हाम्रो निम्तोलाई स्वीकारेर यहाँ आएर आफ्नो कुराहरू, उपन्यासका कुराहरू, कविताका कुराहरू, गीतका कुराहरू, तपाईँका सङ्घर्षका कुराहरू राखिदिनु भएकोमा तपाईँलाई धेरै धेरै मुरीका मुरी धन्यवाद।
यहाँलाई पनि मेरो तर्फबाट हार्दिक आभार छ। फेरि पनि भेट्ने मौका पाइयोस् र हामी कोही पाहुना होइनौँ, हामी सुनसरीकै माटोमा हुर्किएका मान्छे हौँ। अवश्य पुनर्मिलन हुनेछ हाम्रो। त्यही हो, यहाँलाई पनि हार्दिक धन्यवाद।
अहिलेसम्म हामी साहित्यकार तथा गीतकार नारद पोखरेलसँगको सहकार्यमा रहँदै उहाँकै सृजना र उहाँकै रोजाइका गीतको रसस्वादन गरिरहेका थियौं। साहित्यकार तथा गीतकार नारद पोखरेलका रचनाहरू, सृजनाहरू अझै धेरै सुन्न र पढ्न पाइरहौं भनेर कामना गर्दै उहाँका सृजनाहरूले सफलता हासिल गर्दै उहाँको नाम साहित्य लेखन र साङ्गीतिक फाँटमा ध्रुवतारा झैं चम्किरहन सफल रहोस् भनेर कामना गर्न चाहन्छु। समर्पण कार्यक्रम महिनाको पहिलो अङ्कमा तपाई श्रोता सर्जकले प्रदान गर्नुभएका सृजनाहरू वाचन गर्दै विभिन्न कलाकारको आवाजबद्ध गीतहरूले कार्यक्रमलाई सजाउने गर्दछ भने अन्य हप्ता भने सर्जकसँग कहिले प्रत्यक्ष रूपमा कुराकानीमा रहँदै उनै सर्जकको एकल सृजनाको रसस्वादन गराउनेछ भने कहिले सर्जकका जीवनका आरोह अवरोहलाई परोक्ष रूपमा फर्केर हेर्दै उनै सर्जकका जीवनका पानाहरूसँगै रहँदै उनै सर्जकका एकल सृजनाको रसस्वादन गराउनेछ। यसरी आउने समर्पण कार्यक्रम तपाईलाई कस्तो लाग्छ, कस्तो भए अझ स्तरीय बन्नेछ? तपाईको सल्लाह सुझावको खाँचो छ कार्यक्रम समर्पणलाई। हामीलाई पत्राचार गर्ने हाम्रो ठेगाना हो कार्यक्रम समर्पण, सप्तकोशी FM 90 megahertz, post box number 123, Itahari 8, Biratnagar line, Sunsari. तपाई प्रविधिबाट नजिक हुनुहुन्छ भने तपाईले हामीलाई इमेलबाट पनि आफ्नो सल्लाह सुझावहरू, आफ्नो रचनाहरू लेखेर पठाउन सक्नुहुनेछ। हाम्रो इमेल आइडी हो samarpan.laxmi@gmail.com, samarpan.laxmi@gmail.com। तपाईले समर्पण कार्यक्रमको फेसबुकको पानामा गएर पनि आफ्नो सल्लाह सुझावहरू लेखेर छाड्न सक्नुहुनेछ। तपाईका रचनाहरू लेखेर छाड्न सक्नुहुनेछ। यतिन्जेलसम्म यो कार्यक्रम सुनेर मलाई साथ दिनुभएकोमा तपाई सम्पूर्ण श्रोता मित्रलाई अनि प्रविधिमा साथ दिने मित्र अशोक राज र सरोज पौडेललाई धेरै धेरै धन्यवाद दिँदै फेरि भेट्ने बाचाका साथ म लक्ष्मी तपाईबाट बिदा हुने अनुमति चाहन्छु। हवस् त, फेरि भेटौँला। नमस्कार, शुभरात्रि, शुभ सपना।
चाहन्छु केही गरेर देखाउन, उदाहरण बनेर बढ्न। चाहन्छु केही गरेर देखाउन, उदाहरण बनेर बढ्न। असाध्य छैन संसारमा केही, सकिन्छ शिखर चढ्न। हो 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 हो। उपदेश होइन खाँचो छ यहाँ सहयोगी हातको, सक्षम छ जीवन गतिलाई बुझे दिन र रातको। उपदेश होइन खाँचो छ यहाँ सहयोगी हातको, सक्षम छ जीवन गतिलाई बुझे दिन र रातको। अस्तित्व हाम्रो मनले चिनोस्, के